लगाइदिएको छ तिनीहरूले लुगाको आधारमा। आन्दोलन त तिनीहरूले गरे हो नि त, उस्काएको तिनीहरूले हो नि त। यो बच्चालाई के थाहा? तर त्यो बच्चालाई त्यसरी अहिले ज्यानमा केसमा राखेर त्यत्रो 6 महिना भइसक्यो। यो बच्चा निकालेन भने म मर्न तयार छु। एउटा छोराको लागि म ज्यान फाल्न तयार छु। म किन बाँच्ने? मेरो दुःख गरेर खाने छोराको जेलमा लगेर नाना थरी मुद्दा लगाएर राखेको छ भने म कसको लागि बाँच्नु भन्दा? कसको लागि बाँच्नु? म त मर्न तयार छु, यो छोराको लागि म ज्यान फाल्न तयार छु। अब म त मेरो छातीमा गोली हाने म झुन्डेर मर्न तयार छु, बाँच्न लगाएर। म यो आमा, एउटा आमा।
होइन, त्यसो गर्नु।
यो बच्चा निकालेन भने, यो सरकारले निकालेन भने म ज्यान फाल्न तयार छु। एउटा छोराको लागि म बाँच्न तयार छैन, म मर्न तयार छु यो आमा।
अनि अहिले केही दिन अगाडि मात्रै तपाईँ जेनजी अगुवा भन्ने सुदन गुरुङ त गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई भन्नु भएन तपाईँले?
राख्ने हो र यो बच्चाले विदेश जानु पर्दैन। यो बच्चाले के मारेको देखाउनु पर्यो नि त तिनीहरूले पुरो। त्यसले के थाहा, म त यस्तो हुन्छ भने म आन्दोलनमा जान्थेन मम्मी भनेर त्यो पागल हुन थालेको छ त्यो बच्चा। मैले कसरी निकाल्ने त? यसले अनर्थरी मुद्दा लगाइदिएको छ यो पुलिसहरूले। पुलिसहरूले त्यसरी मुद्दा लगाएर सरकारी, त्यही सरकारी न्यायाधीश हो, सरकारी नै के हो? अनि बच्चाले मारेको देखाउनु पर्यो नि त।